नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा तत्कालीन अवस्थामा राजा महाराजाका नाम जोडेर विकास निर्माण परियोजनादेखि सामाजिक सङ्घ संस्थाहरूको नामाकरण गरिएका हुन्थे। विकास निर्माणको सवालमा राजा महेन्द्रले गरेको योगदानलाई अहिले आम नागरिकले मुक्त कण्ठले प्रशंसा गर्छन्। राष्ट्रियताका विषयमा पनि बहस पैरवीहरू हुँदा राजा महेन्द्रको नाम अहिले पनि अग्रपंक्तिमै आउँछ। तर कतिपय आलोचकहरूले भने महेन्द्रकालीन राष्ट्रवाद भन्ने गरेका छन्। खैर जेसुकै होस्, राजमार्गदेखि सम्पन्न भएका विभिन्न परियोजना तथा विभिन्न सामाजिक तथा खेलकुद कार्यक्रमको नाम समेत तिनै राजा महाराजाको नामबाट राख्ने गरिन्थ्यो। 2062-63 को जनआन्दोलनपछि भने राजनीतिक दलका नेताहरूले राजा महाराजाको नाम सुन्न चाहेनन्। त्यसैले शाही नेपाल वायुसेवा निगमको अगाडिको शाही हटाइयो। शाही नेपाली सेनालाई नेपाली सेना बनाइयो। सेनाको मात्र होइन, महेन्द्र पुलिस क्लब जस्ता प्रहरी संगठनमा राजा महाराजाको फुर्को हटाउने काम भयो। महेन्द्रकालमा स्थापना भएको महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भन्न थालियो। यस्ता राजा महाराजाको फुर्को जोडिएका नामहरू जो नेताहरूले सुन्नै चाहेनन्। तर जनताको प्रतिनिधि भन्ने अहिलेका नेताहरूले पनि त्यस्ता पदहरू र आफ्ना दिवंगत नेताहरूको नामको फुर्को लडाएर फुर्को जोडेरै सडक, पुल, पुलेसा जस्ता विभिन्न योजनाहरू बनाउने गरेका छन्। अहिले प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, राष्ट्रपति चुरे संरक्षण, राष्ट्रपति शैक्षिक सुधार जस्ता कार्यक्रम मात्र होइन, यो रोग प्रदेश मुख्यमन्त्रीतिर सरेर मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ तथा शिक्षा स्वास्थ्य कृषि कार्यक्रमहरूमा मुख्यमन्त्रीको फुर्को जोडिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार यस्तो फुर्को जोडेर कार्यक्रम नबनाउन मन्त्री र सचिवहरूलाई निर्देशन नै दिए। तर ओलीले नै यसअघि प्रधानमन्त्री हुँदा 2075 फागुनमा प्रधानमन्त्री रोजगार कार्यक्रमको तामझामका साथ उद्घाटन गरेका थिए। नेताहरूको यस्तै प्रवृत्ति देखेरै हो नागरिकले एउटा राजा गए तर धेरै छोटे राजाहरू उदाए भन्न थालेको। ढिलै भए पनि प्रधानमन्त्रीज्यूले मनन गर्नुभयो। व्यवहार त अब यस्तो नहोस्, हाम्रो पनि शुभकामना।
अब न्यूज 8 का हेडलाइन्स। प्रतिनिधि सभाबाट पारित भएको टीआरसी विधेयक राष्ट्रिय सभामा पेश। विधेयकप्रति जनयुद्ध पक्षधर शक्तिहरूकै असहमति, परिपूरण अधिकार सुनिश्चित गर्ने गरी संशोधन हुन नसकेको सांसदहरूकै गुनासो।
संशोधन आउनु आफैमा अन्यायपूर्ण र पश्चगामी छ।
परराष्ट्र मन्त्री आर्जु राणा 5 दिने भ्रमणका लागि दिल्ली प्रस्थान। मन्त्री भएपछि राणाको पहिलो विदेश भ्रमण। भाजपा नेतालाई फेरि पनि राखी बाँधिदिने अवसर। राजनैतिक अस्थिरताका कारण नेपाल पर्यटन बोर्ड 6 महिनादेखि नेतृत्वविहीन। सीईओ नहुँदा बजेट समेत प्रभावित। गत आर्थिक वर्षमा 1 अर्ब 36 करोड बजेटमा 25 करोड मात्रै खर्च।
अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुलो कामहरू या नयाँ एजेन्डा या नयाँ विषयवस्तुहरूमा चाहिँ प्रवेश गर्न सकेका छैन। त्यो चाहिँ सिओ नभएको कारणले हो।
साफ अन्डर-20 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालको विजयी सुरुवात, श्रीलङ्का 1-0 ले पराजित। लिगको अन्तिम खेलमा नेपालले बिहिबार बङ्गलादेशसँग खेल्ने। र कोलकाताको आरजीकर अस्पतालमा प्रशिक्षार्थी डाक्टर मौमिता देवनाथको बलात्कारपछि हत्याको घटनाले भारतको चिकित्सा क्षेत्र प्रभावित। कोलकाताकी मुख्यमन्त्री ममता ब्यानर्जी दबावमा। हामी निरन्तर न्युजमा छौँ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित भई कानून बन्ने प्रक्रियामा छ। 18 वर्षसम्म पनि संक्रमणकालीन न्यायले पूर्णता पाउन नसकेको अवस्थामा टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रसभामा छलफलका क्रममा छ। दुवै सदनबाट विधेयक पारित भई कानून बन्ने प्रक्रियासँगै शीर्ष राजनीतिक नेतृत्व उत्साहित छ। तर तत्कालीन जनयुद्ध पक्षधरले नै विधेयकप्रति असहमति जाहेर गरेका छन्। एक रिपोर्ट।
माओवादी शान्ति प्रक्रियामा आएको 18 वर्ष भइसक्दा पनि संक्रमणकालीन न्यायले पूर्णता पाउन सकेको छैन। पछिल्लो 2 वर्ष गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना, यौनजन्य तथा नियतवश भएका घटनाहरूका सम्बन्धमा के गर्ने भन्ने विषयमै विवादमै दलहरू अल्झिएका थिए। प्रमुख तीन राजनैतिक दल सम्मिलित कार्यदलबीच साउन 17 गते सहमति जुटेसँगै संक्रमणकालीन न्यायको बाँकी प्रक्रिया टुङ्ग्याउने बाटोमा अघि बढेको हो। शीर्ष दलको सहमतिपछि संक्रमणकालीन न्याय टुङ्ग्याउने गरी कानून निर्माणको प्रक्रियामा अघि बढिरहँदा 10 वर्षे जनयुद्धकै पक्षधर शक्तिहरूले विधेयकमाथि आपत्ति जनाएका छन्। टीआरसी विधेयकमा मोहन वैद्यको असहमति। तत्कालीन जनयुद्धकै हिस्सेदार ठान्ने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टीआरसी विधेयकप्रति विभिन्न 5 बुँदे असहमति सार्वजनिक गरेको छ। विधेयक निर्माण प्रक्रियामा सरकारवालाहरूसँग छलफल र परामर्श नगरिएको तथा विधेयक अमूर्त, अस्पष्ट र गोलमटोल रहेको उसको भनाइ छ। साथै द्वन्द्वकालीन घटनालाई सामान्य घटनाका रूपमा लिएको भन्दै पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले विज्ञप्ति मार्फत असहमति जाहेर गरेका छन्। राष्ट्रिय सभा सदस्यहरू पनि असन्तुष्ट। संक्रमणकालीन न्याय सम्बन्धीको यो विधेयकमा केही राष्ट्रिय सभाका सदस्यहरूले पनि असन्तुष्टि जनाएका छन्। अन्तर्राष्ट्रिय मानवीय कानून, मानवाधिकार कानून, सर्वोच्च अदालतको आदेश, विस्तृत शान्ति सम्झौता अनुरूप एवं द्वन्द्व पीडित नागरिकको सत्य, न्याय र परिपूर्ण अधिकार सुनिश्चित गर्ने गरी विधेयक संशोधन हुन नसकेको उनीहरूको गुनासो छ।
अन्तर्राष्ट्रिय मानवीय कानुन, मानवाधिकार कानुन, सर्वोच्च अदालतको आदेश, विस्तृत शान्ति सम्झौता अनुरूप एवं पीडित केन्द्रित ढङ्गले न्यायका सर्वमान्य र स्थापित मूल्य तथा मान्यता आत्मसात गरेर सर्वसाधारण द्वन्द्व पीडित नागरिकको सत्य, न्याय र परिपूर्ण अधिकार सुनिश्चित गर्ने गरी यो विधेयक संशोधन हुनुपर्नेमा सबै खाले पीडकहरूका हात नै माथि पर्ने गरी तथा पीडितहरू मेरो भाग्य नै यस्तो रहेछ भनेर मन बुझाउनु पर्ने गरी यो संशोधन आउनु आफैमा अन्यायपूर्ण र पश्चगामी छ भन्ने मलाई लाग्दछ।
यो विधेयक पारित भए कार्यान्वयनमा जाँदा यसले पीडितलाई झन पीडित नबनाओस् र आफन्त गुमाएका, शारीरिक एवं मानसिक यातना भोगेका, घाइते, अपाङ्ग भएका, घरबार धन सम्पत्ति गुमाएका सबैले न्यायको महसुस हुने परिस्थिति बनोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु।
प्रतिनिधि सभाबाट पारित भएको टीआरसी विधेयक राष्ट्रिय सभाको आइतबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले पेश गरेका थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा मानवाधिकार हननका घटनालाई दुई वर्गमा परिभाषित गरिएको छ भने पीडितको सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउने प्रावधान राखिएको छ। साथै द्वन्द्वकालमा भएका घटनाहरू नियमित नभई विशेष परिस्थितिका घटना भएको भन्दै 75% सम्म सजाय छुट दिने लगायतका विषयमा द्वन्द्व पीडितहरू पनि पूर्ण सहमत हुन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
परराष्ट्र मन्त्री आर्जु राणा देउवा आइतबार दिल्ली प्रस्थान गरेकी छन्। भारतको औपचारिक निमन्त्रणामा दिल्ली प्रस्थान गरेकी राणाले भारतीय समकक्षी लगायतका भारतका उच्च राजनीतिक नेतृत्वसँग भेट गर्ने कार्यक्रम छ। आर्जुको 5 दिने भारत भ्रमणलाई प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिसँग हेरिएको छ। एक रिपोर्ट।
परराष्ट्र मन्त्री आर्जु राणा भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा आइतबार नयाँ दिल्ली भ्रमणमा निस्किएकी छन्। भारतको 5 दिने भ्रमणमा निस्किएकी राणाले भारतीय विदेश मन्त्री एस जयशंकरका साथै अन्य उच्च स्तरीय राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने कार्यक्रम छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्री राणाको यो औपचारिक पहिलो विदेश भ्रमण हो। भारतीय समकक्षी जयशंकरसँग दुई देशको आपसी हित तथा द्विपक्षीय सम्बन्धका बारेमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। 5 दिने दिल्ली दौडाका क्रममा मन्त्री राणाले उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने बताइए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटको कार्यक्रम भने तय भइसकेको छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा गर्ने भारत भ्रमणका विषयमा कुराकानी हुने भएकाले भारत भ्रमणकै क्रममा मोदीसँगको भेटको समय मिलाउन सकिने बताइएको छ। मन्त्री राणासँगको भ्रमण दलमा परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखा प्रमुख सहसचिव भृगु ढुङ्गानाको पनि सहभागिता रहेको छ। चौथाई वालेसँगको सम्बन्ध। परराष्ट्र मन्त्री राणाको यो भ्रमण रक्षाबन्धनको समय पारेर भएको छ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेसँग मन्त्री राणाको राम्रो सम्बन्ध छ। यसअघि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला नेपाल आएका चौथाईवालेलाई देउबा पत्नी राणाले रक्षाबन्धनको अवसरमा राखी बाँधिदिएकी थिइन्। त्यतिबेला 2078 भदौमा चौथाईवालेले प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर आर्जुको हातबाट राखी बाँधेका थिए। नेपालमा रक्षाबन्धनको महत्व ठूलो मानिन्छ भने भारतमा राखी बाँध्ने प्रचलनलाई महत्वका साथ हेरिन्छ। आइतबार दिल्ली पुगेकी परराष्ट्र मन्त्री राणाले सोमबार भाजपा विदेश विभाग प्रमुख चौथाईवालेलाई राखी बाँधिदिनेछिन्। यद्यपि राखी बाँध्ने कार्यक्रमलाई भने भ्रमण तालिकामा समावेश गरिएको छैन। ओली कूटनीति।
मन्त्री राणाको भारत भ्रमणसँगै प्रधानमन्त्री ओलीले भारत भ्रमणको औपचारिक निम्तो पाउने अपेक्षा गरिएको छ। यसअघि 2072 सालमा संविधान निर्माणका बेला भारतले अघोषित नाकाबन्दी लगाएर चिडिएका बेला पनि मोदीले ओलीलाई रातो कार्पेट बिछ्याएर सम्बन्ध विस्तार गरेका थिए। तेस्रो पटक प्रधानमन्त्री भएका ओलीले यो पटक भने पहिलो भारत भ्रमण गर्ने अवसर गुमेको छ। उनको पहिलो विदेश भ्रमण थाइल्याण्ड हुने भएको छ। आगामी भदौ 18मा बिमेस्टेक सम्मेलनमा भाग लिन ओली थाइल्याण्ड जाने कार्यक्रम छ। परराष्ट्र मन्त्री राणाको भारतसँगको राम्रो सम्बन्धलाई उपयोग गर्दै प्रधानमन्त्री ओलीले आगामी दशैंसम्ममा आफ्नो भारत भ्रमण तय गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा पक्राउ परेका बेचन झा कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासले आइतबार झालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि झालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। झालाई चारवटा कसुरमा मुद्दा दायर गरिएको थियो। ठगी, लिखत कृत्य, राज्य विरुद्धको अपराध र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। भारतीय समेत नागरिकता रहेको दावी गरिएका झाको नेपाली ठेगाना भने पर्साको वीरगञ्ज उपमहानगरपालिका 7 रहेको छ। 66 वर्षीय झाले भने आफूमाथि लागेको सबै आरोपको खण्डन गर्दै आफूलाई केही जानकारी नभएको बयान दिएका थिए। अर्थतन्त्र शिथिल हुँदा पर्यटनको क्षेत्रमा सरकारी लगानी कम भएको भन्ने स्वर चर्को रूपमा उठ्छ। सरकारले पर्यटन विकास गर्न नसक्दा राज्यले आम्दानी गुमाएको ठूलै चर्चा हुन्छ। तर अहिले नेपाली पर्यटकीय क्षेत्रको विकास गर्दै विश्वमा नेपाली पर्यटन क्षेत्रको प्रचार प्रसार गर्न खोलिएको पर्यटन बोर्ड भने 6 महिनादेखि नेतृत्वविहीन हुन पुगेको छ। एक रिपोर्ट।
6 महिनादेखि पर्यटन बोर्ड नेतृत्वविहीन छ। सरकारले अझै यसका प्रमुख कार्यकारी अधिकृत नियुक्ति गर्न सकेको छैन। यसैमाथि सरकार परिवर्तन हुने बित्तिकै हुने राजनीतिक हस्तक्षेपले बोर्ड आफै थिलो थिलो भएको छ। बोर्डमा प्रमुख कार्यकारी अधिकृत समयमै नियुक्ति हुन नसक्दा गत आर्थिक वर्षमा बोर्डले 1 अर्ब 36 करोड बजेटमध्ये जम्मा 25 करोड मात्रै खर्च गर्यो। चालु आर्थिक वर्षमा भने बोर्डले अझैसम्म कार्यक्रम निर्माण गर्न नै सकेको छैन। समयमा बोर्डका प्रमुख कार्यकारी अधिकृत नियुक्ति नहुँदा काम कारवाहीमा समस्या परेको छ।
आन्तरिक पर्यटनका कार्यक्रमहरू गर्ने, हाम्रो पुरानो कुनै बक्यौता छ त्यसलाई भुक्तानी गर्ने, ती सबै कुराहरू त एउटैमा जोडेर आउँछ नि त। एउटा कुनै पर्टिकुलर भएन, यो त समग्र कार्यालयका कार्यक्रमहरूलाई अगाडि गतिशील रूपमा अगाडि लग्न र निजी क्षेत्रलाई छिटोभन्दा छिटो गति चलायमान गराउन, उहाँहरूको एक्टिभिटिजमा सहकार्य गर्न, आएका प्रस्तावहरूमा सहकार्य गर्न, मन्त्रालयका गएका निर्देशनहरूलाई तुरुन्तै एक्टिभेट गर्न, त्यसमा त आवश्यकता भइहाल्छ नि।
पर्यटन प्रवर्धनको काम गर्न भन्दै 2053 सालमा पर्यटन बोर्डको स्थापना गरिएको हो। यसले नेपालका पर्यटकीय क्षेत्रहरूको विश्व बजारमा प्रचार प्रसार गर्ने काम गर्छ। नेपाली अर्थतन्त्र सुधारका लागि पर्यटन विकासमा जोड दिनुपर्ने कुराहरू पनि चर्को स्वरमै उठ्छ। तर पर्यटन क्षेत्रको मेरुदण्डकै रूपमा रहेको पर्यटन बोर्डको प्रमुख निर्देशक चयन हुन नसक्दा बोर्ड नै कोमामा पुगेको छ। त्यसैले सरकारले बोर्डका निर्देशक चयन गर्न ढिलाइ गर्न नहुने बोर्डका पूर्व सदस्यहरू बताउँछन्।
पर्यटन बोर्डको सिइओ नियुक्तिमा लामो समय लाग्नु भनेको हामी सबैलाई ओभरअल घाटाको विषय हो। यदि बोर्डमा सिइओ छैन भने चाहिँ निर्णायक हिसाबमा ठुल्ठुलो कामहरू गर्न सकिन्न। अहिले चाहिँ दिनचर्या जसरी चाहिँ सामान्य कामहरू गत वर्षको बजेटमा चाहिँ समन्वय भएको चाहिँ कामहरू उनीहरूले सामान्य रूपमा गरिरहेछन्, तर अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुलो कामहरू या नयाँ एजेन्डा या नयाँ विषयवस्तुहरूमा चाहिँ प्रवेश गर्न सकेका छैन। त्यो चाहिँ सिइओ नभएको कारणले हो।
सरकारले सन् 2023 देखि 2033 सम्म नेपाललाई भ्रमण दशकका रूपमा घोषणा गरेको छ। तर अहिले पनि पर्यटकीय गन्तव्यमा पुग्नका लागि आवश्यक पूर्वाधारको विकास गर्न सकेको छैन। अझै थलिएको अर्थतन्त्र सुधारका लागि पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नुपर्ने सरकारकै नारा छ। तर मुलुकको राजनीतिक अस्थिरताकै कारण सरकार आफैले पर्यटन बोर्डको प्रमुख निर्देशक समेत चयन नगरेर रमिता देखाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सर्लाहीको नगर अस्पताल लालबन्दीमा शल्यक्रिया मार्फत प्रसुति सेवा सञ्चालन भएपछि प्रसुतितर्फको बिरामीको चाप बढेको छ। अत्यधिक चाप बढ्दा शल्यक्रिया गरिएका सुत्केरीलाई राख्ने बेडको अभाव हुन थालेको छ। सरकारी स्वामित्वको नगर अस्पतालमा शल्यक्रिया सेवा सञ्चालन भएदेखि सर्लाही सहित छिमेकी जिल्ला सिन्धुली, महोत्तरी, रौतहट लगायतका जिल्लाबाट प्रसुतिका लागि लालबन्दी नगर अस्पतालमा ल्याउने गरिएको छ। एक रिपोर्ट।
सर्लाहीको नगर अस्पताल लालबन्दीमा शल्यक्रिया मार्फत प्रसुति सेवा सञ्चालन भएपछि प्रसुति गराउनेको संख्या बढ्दै गएको छ।
नगर अस्पताल लालबन्दीले गत फागुन 21 गतेबाट शल्यक्रिया मार्फत प्रसुति गराउन सुरु गरेको हो। सेवा सुरु गरेदेखि अहिलेसम्म 312 जनाको शल्यक्रिया मार्फत प्रसुति गराइसकिएको छ। नगर अस्पताल लालबन्दीमा शल्यक्रिया मार्फत प्रसुति सेवा सञ्चालन भएपछि प्रसुतितर्फको चाप थेग्नै समस्या भएको अस्पताल प्रशासनले जनाएको छ। अत्यधिक चाप बढ्दा अस्पतालमा शल्यक्रिया गरिएका सुत्केरीलाई राख्ने बेडको अभाव हुन थालेको छ।
पछिल्लो आर्थिक वर्षमा मात्र हामीले लगभग 38,000 बिरामीलाई यस हाम्रो अस्पतालबाट सेवा दियौँ। अब यो दिँदै गर्दाखेरि हाम्रो चुनौतीहरू चाहिँ हाम्रो भौतिक संरचना त 5 बेडकै अस्पताल सरह हो। त्यसले गर्दा हामीलाई सेवा विस्तार जुन हाम्रो आगामी योजनाहरूमा हामीसँग अहिले रेडियोलोजिस्ट डाक्टर साहब आउनुभएको छ, पोस्टमार्टम सेवा सुचारू वा आकस्मिक सेवालाई सुदृढ गर्नको लागि जुन हाम्रो योजनाहरू छन् त्यसको लागि थप जनशक्ति, भौतिक पूर्वाधारले हामीलाई चाहिँ एकदमै चुनौती आइरहेको छ।
सरकारी स्वामित्वको नगर अस्पतालमा शल्यक्रिया सेवा सञ्चालन भएपछि सर्लाही सहित छिमेकी जिल्ला सिन्धुली, महोत्तरी, रौतहट लगायतका जिल्लाबाट पनि सेवा लिन आउन थालेका छन्।
पहिला चाहिँ अब हाम्रो अपरेसनको लागि भनेर नै हामी टाढा टाढा जनकपुर जानुपर्ने, वीरगन्ज जानुपर्ने, भरतपुरसम्म हामी जान्थ्यौँ पहिला भने चाहिँ। अहिले अपरेसनको लागि भनेर हामीले दौडेर जानुपर्ने अवस्था छैन। हामीले आफ्नै जिल्लामा यहीँ लालबन्दीमा चाहिँ यो सिएसको लागि चाहिँ सिजरियन सेक्सनको लागि चाहिँ यहीँ नै उपलब्ध सेवा भएको भएर आफ्नै ठाउँमा हुँदाखेरि आफन्तहरू भेटघाटदेखि लिएर सबै पनि पाइयो र सेवा सुविधा पनि मैले चाहिँ एकदम म चाहिँ सन्तुष्ट छु।
अस्पतालमा गर्भवतीलाई प्रसव पीडा सुरु भएपछि सामान्य प्रक्रियाबाट तथा जटिल अवस्थाकालाई शल्यक्रिया मार्फत पनि सेवा प्रदान गरिएको छ। अन्य जिल्लाबाट समेत सेवाग्राही आउँदा खुसी लागे पनि व्यवस्थापनमा भने चुनौती थपिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले प्रसुति गर्नेको चाप बढेपछि एनआइसियु र शिशुको उपचारका लागि बालरोग विशेषज्ञको व्यवस्थापनको तयारी गरिरहेको जनाएको छ।
आफ्ना साधन स्रोतले भ्याएसम्म आफूले नसके प्रदेश, प्रदेशले नसके सङ्घतिर गएर भने पनि यो नगर अस्पताललाई चाहिँ कमसेकम सर्लाही जिल्लाको उत्कृष्ट अस्पताल जनकपुर र वीरगन्जमा पाउने सेवा चाहिँ यहीँबाट दिन सक्ने अवस्था पुर्याउन चाहिँ आफ्नो प्रतिबद्धता सुरुदेखि रहेको र त्यसैलाई पुरा गर्नेतर्फ मेरो भोलिका दिन अगाडि।
हाल यस नगर अस्पतालमा एमबीबीएस डाक्टर 5 जना, एमडी गरेका 3 जना र अन्य कर्मचारी गरी कुल 44 जना कार्यरत छन्। अझै पनि प्रसुति तथा बालरोग विशेषज्ञ डाक्टर उपलब्ध गराउन नसकिएको नगरपालिकाले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
साफ अन्डर-20 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले विजयी सुरुवात गरेको छ। सातोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालले श्रीलङ्कालाई 1-0 पराजित गरेको हो। नेपालका लागि निराजन धामीले खेलको 24औं मिनेटमा गरेको गोल नै जितका लागि निर्णायक बन्यो। खेल अवधिभर नेपालले श्रीलङ्कालाई दबावमा पारेको देखिन्थ्यो। नेपालले खेलको दोस्रो हाफमा केही राम्रा अवसरहरू भने गुमाएको थियो। आइतबार भएको उद्घाटन खेलमा पहिलो जितसँगै नेपालले सेमिफाइनल प्रवेश बलियो दावेदार बनेको छ। नेपालले लिगको अन्तिम खेल बिहिबार बङ्गलादेशसँग खेल्दैछ। यसअघि दुई पटकको साफ च्याम्पियन नेपालले यो पटक पनि गृह मैदानमा जित निकाल्दै उपाधि हात पार्ने दाउमा छ। सोमबार समूह बीका खेलमा डिफेन्डिङ च्याम्पियन भारत र भुटान खेल्नेछन्। भारतको पश्चिम बङ्गालको कोलकातामा डाक्टरमाथि नै बलात्कार गरी हत्या गरिएको घटनाको भारत मात्र होइन विश्व नै तरङ्गित छ। डाक्टर ममिता देवनाथको बलात्कारपछि हत्याको विरोधमा भारतभर डाक्टरहरूले प्रदर्शन जारी राखेका छन्। भारतभर अस्पतालहरूमा आकस्मिक बाहेक अन्य सेवाहरू बन्द छन्। डाक्टरको बलात्कार र हत्या बर्बरताका साथै क्रूर घटना भनी विश्व जगतले नै विरोध जनाइरहेको छ। घटनाले विश्वव्यापी रूप लिन थालेपछि कोलकाताका मुख्यमन्त्री ममता ब्यानर्जी दबावमा परेकी छन्। एक रिपोर्ट।
भारतको कोलकाता स्थित आरजीकर अस्पतालमा प्रशिक्षार्थी डाक्टर मौमिता देवनाथको बलात्कारपछि हत्या गरिएको घटनाको विरोधले यति बेला भारत अस्तव्यस्त बनेको छ। देशभर डाक्टरहरूले आकस्मिक बाहेकका सेवा बन्द गरी विरोध प्रदर्शन गरिरहेका छन्। यो घटनाको विरोध भारतमा मात्र सीमित छैन, विश्वका विभिन्न मुलुकहरूबाट मौमिता हत्याको विरोधमा विभिन्न माध्यम मार्फत विरोधका आवाज गुन्जिरहेका छन्। बलात्कारपछि क्रूर तरिकाले हत्या गरिएकी मौमितामाथिको घटनालाई मानवता विरुद्धको जघन्य एवं क्रूर अपराध भनिरहेका छन्। इन्डियन मेडिकल एसोसिएसन IMA ले 17 अगस्त शनिबार सबै मेडिकल सेवाहरू बन्द गर्ने निर्णय गरेको थियो।
आईएमए का अनुसार प्रदर्शनका क्रममा आकस्मिक बाहेकका अन्य सेवाहरू बन्द छन्। आइतबार पनि सबै स्वास्थ्य सेवा प्रभावित भए। प्रदर्शनमा रहेका महिला डाक्टरहरूले आफूहरू आफ्नो कार्यस्थलमा सुरक्षित भएको आश्वासनको माग गर्दै अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरिरहेका छन्। माग पूरा नभएसम्म पछि नहट्ने उनीहरूको अडान छ। विरोधका कारण मुम्बईका ठूल्ठूला सरकारी अस्पतालहरूमा पनि यसको प्रभाव देखिन थालिसकेका छन्। अस्पतालका डाक्टरहरूका साथै सम्पूर्ण अन्य कर्मचारीहरूले पनि प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै काम बन्द गरेका छन्, जसका कारण अस्पतालहरूमा हजारौं संख्यामा ओपीडी सेवा लगायत अन्य उपचारका लागि आएका बिरामीहरू मर्कामा परेका छन्। भारतकै इतिहासमा मेडिकल क्षेत्रले गरेको यो सबैभन्दा ठूलो विरोध रहेको भन्दै डाक्टरहरूले देशका हरेक कुना काप्चाका ससाना अस्पतालहरू पनि बन्द रहेको जनाएका छन्। साथै सर्वसाधारणले पनि महिलाको सुरक्षाका लागि र सरकारको ध्यानाकर्षणका लागि पनि विरोध जरुरी रहेको बताएका छन्। यता आरजीकर अस्पतालको घटनाका अभियुक्तलाई तत्काल फाँसी दिनुपर्छ भन्ने नारा उग्र बनिरहेको छ। प्रदर्शनको उग्रता बढ्दै गएपछि बंगलादेशमा जस्तै यहाँ पनि आफ्नो सरकार गिराउने प्रयास भइरहेको बताउँदै कोलकाताका मुख्यमन्त्री ममता ब्यानर्जीले हत्या घटनामा राजनीतिक चाल मिसिएको आरोप लगाएकी छन्। राजनीति गर्नेहरूले आफ्नो फाइदा घाटाका आधारमा जे अभिव्यक्ति दिए पनि कार्यक्षेत्रभित्रै गरिएको क्रूर हत्या मानवता विरुद्धको जघन्य अपराध हो। यस्तो बर्बरतापूर्ण घटना घटाउने दुस्साहस अब कसैले नगरून् भन्नका लागि पनि भारत सरकारले विषयको संवेदनशीलतालाई बुझेर काम गर्नै पर्ने देखिन्छ। बिरामीलाई जीवन दान दिने डाक्टर नै अस्पतालभित्रै समेत सुरक्षित छैन भने भारतमा सुरक्षित को त? यो गम्भीर प्रश्न हो। यस घटनाले पुनः एकपटक भारतमा महिला सुरक्षालाई केन्द्रमा उभ्याएको छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशी, काठमाडौँ।
अब पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
उद्घाटनमा भव्य तामझाम गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिलेसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। सरकारले अन्तर्राष्ट्रिय उडानका लागि कार्ययोजना तयार गरी सार्वजनिक गरेपछि समस्त पोखरेली तथा पर्यटन व्यवसायीहरूले त्यसको भव्य स्वागत गरेका छन्। पोखरेलीहरूको झन्डै 5 दशक अघिको सपना थियो पोखरामा एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनोस्। त्यो सपना पूरा भएको पनि झन्डै 2 वर्ष पुग्न लाग्यो। सन् 2023 को जनवरी 1 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरियो। तर उद्घाटनको 18 महिना बितिसक्दा पनि पोखराबाट 1-2 चार्टर बाहेक नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भने हुन सकेको छैन। यही विषयलाई मध्यनजर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारवाला सबैलाई डाकी तुरुन्त विमानस्थल सञ्चालनको कार्ययोजना बनाउन निर्देशन दिएका थिए। लगत्तै विमानस्थल सञ्चालनको कार्ययोजनालाई मन्त्रीपरिषदको बैठकले योजना स्वीकृत गर्यो। मन्त्रीपरिषदको यो निर्णयसँगै सम्पूर्ण पोखरेली र गण्डकी प्रदेशका जनता विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्नेमा ढुक्क देखिएका छन्। यस्तैमा पर्यटन क्षेत्रमा काम गर्ने 14वटा सङ्घको साझा संस्था पोखरा पर्यटन परिषदले आइतबार पोखरामा पत्रकार सम्मेलन गर्दै मन्त्री परिषदले गरेको निर्णयको स्वागत गरेको छ।
बसेको मन्त्री परिषदको निर्णयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धमा हामीले 2 वर्षसम्म गरेको मागहरूको सुनवाई भएकोमा हामी पर्यटन व्यवसायीहरूमा खुसी छाएको छ। मन्त्री परिषदमा भएको सो निर्णयको स्वागत गर्दै नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, नेपाल सरकारका पर्यटन मन्त्री माननीय बद्रीप्रसाद पाण्डे तथा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानका लागि विभिन्न प्याकेज घोषणा गरेको छ, जसमा ल्यान्डिङ, पार्किङ र नेभिगेसन सेवा शुल्क 5 वर्षसम्म मिनाहा गर्ने, भिजा निशुल्क गर्ने, कार्गो र इन्धनमा सहुलियत अनि भ्याट र अन्य करमा छुट दिने, यात्रु सेवा शुल्कमा 3 वर्षसम्म 50% छुट दिने, वायुयान स्पेयर पार्ट र हवाई टिकटमा छुट मिलाइने, वायुसेवा कम्पनीलाई इन्धनमा सबै कर छुट दिने, ग्राउन्डमा ह्यान्डलिङ सेवालाई लागतका आधारमा शुल्क तोक्ने, बजेट एयरलाइन्सले सातामा 20% र अरू ठूला एयरलाइन्सले हप्तामा एउटा उडान पोखरा र भैरहवामा गर्नुपर्ने, ह्याङ्गर सञ्चालन गर्न चाहने निजी क्षेत्र तथा लगानीकर्तालाई ट्याक्स होलिडे र अन्य छुट दिने व्यवस्था गरिएको छ।
सरकारले यो प्याकेजको घोषणा गरेसँगै अन्तर्राष्ट्रिय विमान कम्पनीहरू उत्साहित भएको र निकट भविष्यमा पोखराबाट उडान भर्न चाहेको परिषद अध्यक्ष श्रेष्ठ बताउँछन्।
काठमाडौँ विमानस्थलमा उडान गर्दै आएका बजेट एयरलाइन्सको हकमा कम्तीमा सातामा 20% फ्लाइट र अन्य अरू ठुला अन्तर्राष्ट्रिय एयरलाइन्सको हकमा चाहिँ सातामा एउटा उडान चाहिँ पोखरा वा भैरहवामा उडान गर्न पर्ने भन्ने एउटा त्यो पनि छ होइन। र अर्को चाहिँ वायुयान कम्पनीलाई मर्मतको र ह्याङ्गर सञ्चालन गर्न चाह्यो भने निजी कम्पनीहरूलाई चाहिँ ट्याक्स होलिडे र अन्य छुटको व्यवस्था छ। यी सबै यी यावत कुराहरूले गर्दाखेरि मलाई लाग्छ यो अब चाहिँ मलाई लाग्छ एयरलाइन्स कम्पनीहरू चाहिँ एकदमै उत्साहित देखिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि सरकारको प्याकेजसँगै पोखराका पर्यटन व्यवसायीहरूले पनि विभिन्न खालका पर्यटक लक्षित छुटको प्याकेज घोषणा गर्ने तयारीमा जुटेका छन्।
होटल एसोसिएसनले चाहिँ विशेष छुट र चाहिँ त्यस्तै गरी सम्पूर्ण व्यवसायको तर्फबाट विभिन्न खालका चाहिँ सुलभ खालका प्याकेजहरू जसको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय एयरपोर्ट पनि राम्रोसँग चलोस्, आउने पर्यटकहरू पनि यो बेलामा नेपालमा छुट छ भन्ने खालको चाहिँ सम्पूर्ण पोखरेलीको तर्फबाट यहाँ आबद्ध सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट हामीले चाहिँ एक प्रकारको प्याकेजको चाहिँ व्यवस्था गर्ने तयारीमा छौँ।
यस्तै पोखराबाट हुने आन्तरिक उडान पनि थप हुने भएको छ। पोखराबाट मानसरोवरको माउन्टेन फ्लाइट, पोखराबाट भद्रपुर, नेपालगञ्ज लगायतका ठूला सहरहरूमा नियमित उडानको तयारी गरिएको छ। यसले विमानस्थललाई थप चलायमान बनाउनेछ। तर लामो समयदेखि आश्वासनको लड्डुमा चित्त बुझाउन बाध्य पोखरेलीलाई यो पटक पनि आश्वासन मात्र त हुने होइन भन्ने चिन्ता पनि उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब ओलम्पिकमा पनि नेपाली खेलाडीले जित्नुपर्ने बताएका छन्। नेपाली खेलाडीले विश्वस्तरका प्रतिस्पर्धामा स्वर्ण पदक नपाउने भन्ने के छ र भन्दै उनले अब जितका लागि नै खेल्नुपर्ने बताएका हुन्। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटिको तेस्रो बैठक उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश भएको छ। आइतबारको सरकारको तर्फबाट कानून मन्त्रीले विधेयक पेश गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीलाई सुदृढ र पार्टी एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृहकार्य भइरहेको बताएका छन्। पार्टी मुख्यालय परिसरमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले कंग्रेस एमालेको गठबन्धन सरकारले प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएकी छन्। नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियामा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै त्यसतर्फ सतर्क रहन उनले आग्रह गरेकी हुन्। सहकारी ठगी प्रकरणमा रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यसँग सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान दिएको छ। आइतबार समितिको बैठकमा उपस्थित भएर उनले बयान दिएका हुन्। नेपाली कंग्रेसले पार्टीबाट मन्त्री बनेकाहरूसँग महिनाको दुई पटक छलफल गर्ने भएको छ। दुई राज्य मन्त्री सहित कंग्रेसका 12 मन्त्री छन्। संसदीय समितिहरूमा 1.5 दर्जन विधेयक अड्किएका छन्। प्रतिनिधि सभामा 10 समितिमध्ये 6वटामा 17 विधेयक छलफलमा छन्, तर प्रतिनिधि सभा भने यतिबेला बिजनेसविहीन अवस्थामा छ। हिमताल फुटेर सोलुखुम्बुको थामेमा आएको बाढीबारे अनुसन्धान गर्न सांसदहरूले माग गरेका छन्। आइतबार राष्ट्रिय सभामा आकस्मिक शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले जलवायु परिवर्तनका कारण हिमताल फुटेको र थामेमा बाढी आएको मौसमविदहरूले बताएको उल्लेख गर्दै यसप्रति सरकारलाई सतर्क हुन आग्रह गरेकी छन्। साउन 32 गते सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 को थामेमा हिमताल फुटेर बाढी आएको थियो। नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले हिमाल जोगाउँ अभियान चलाउन सरकारलाई आग्रह गरिन्। जलवायु परिवर्तनको असर देखा पर्न थालेको भन्दै उनले यस्तो आग्रह गरेकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्किया छामीले सोलुखुम्बु सहित हिमताल फुटेर हुन सक्ने सम्भावित क्षेत्रको बस्ती स्थानान्तरणका लागि सरकारले तत्काल पहल गर्नुपर्ने बताएका छन्। जोखिमका बस्ती स्थानान्तरण गरेर अनुसन्धानमा सरकार अगाडि बढ्नुपर्ने उनको सुझाव छ। अर्थ मन्त्रालयले 15 जना सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। सहसचिव हरिशरण पोडासैनी भन्सार विभागको महानिर्देशक बनेका छन्।
बागमती प्रदेशको मुख्य न्यायाधिवक्तामा दोलखाका सुखदेव काफ्ले नियुक्त भएका छन्। काफ्लेलाई आइतबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्य न्यायाधिवक्तामा नियुक्त गरेका हुन्। कंग्रेस टिकट प्रजातन्त्रवादी प्राध्यापक संघको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। संगठनभित्र विवाद बढ्दै गएपछि स्थापना दिवस समेत छुट्टा छुट्टै मनाएका छन्। आइतबार संघको 19औं स्थापना दिवसको अवसरमा दुई समूहले छुट्टा छुट्टै स्थापना दिवसको कार्यक्रम गरेका हुन्। नेपाल प्रहरीको साइबर ब्युरोले एआई लगायतको दुरुपयोग गरेर राजनैतिक नेतृत्व लगायतको चरित्र हत्या गर्ने क्रम बढेको भन्दै ध्यान आकर्षण भएको जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत यस्ता एआईबाट निर्मित सामग्री प्रकाशन गर्ने गरेको पाइएको भन्दै ब्युरोले यस प्रकारको गतिविधिहरू नगर्न नगराउन अनुरोध गरेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गरेका हुन्। पूर्वी नेपालका थारू समुदायले आइतबार रैव पर्व मनाएका छन्। पश्चिम नेपालका थारू समुदायले भने यसलाई बड्का अटवारीको रूपमा मनाउँछन्। यो पर्व हरेक वर्ष भदौ महिनाको पहिलो आइतबारदेखि सुरु हुन्छ र ठाउँ अनुसार भदौ महिनाभर पर्ने आइतबारलाई रैव दिन, रैव पर्व वा बड्का अटवारीका रूपमा मनाउने गरिन्छ। यस पर्वमा बडवा अटवारी भने भदौ 23 गते यस वर्ष परेको छ। शेयर बजारमा भित्री कारोबार गर्नेलाई जरिवाना बढाइने भएको छ। थितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सो प्रस्ताव गरिएको हो। पहिरोले भेरी कोरिडोर अन्तर्गत छिन्चु जाजरकोट सडक अवरुद्ध भएको छ। जाजरकोटको छेडागाड नगरपालिका र भेरी नगरपालिका अन्तर्गत ठाउँ ठाउँमा पहिरो गएपछि सडक अवरुद्ध भएको हो। रोल्पामा निर्माणाधीन चर्चको टहरामा पहिरो खस्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ। बागलुङ निसीखोला गाउँपालिका 6 सिपमा पहिरो खस्दा मध्य पहाडी लोकमार्गको बागलुङ पूर्वी रुकुम सडक खण्ड अवरुद्ध भएको छ। लोकमार्ग अवरुद्ध हुँदा पूर्वी रुकुम जाजरकोट लगायत जिल्लामा सञ्चालन हुने साना तथा ठूला सवारी साधन ठप्प छन्। नेपालमै पहिलोपटक उत्पादन सुरु भएको तिलोत्तमा मंगोलियाको बेल्चा उद्योग सङ्कटमा परेको छ। भारतबाट आयातित बेल्चासँग मूल्यमा प्रतिस्पर्धा गर्न नसकेपछि उक्त उद्योग सङ्कटमा परेको हो। बाजुराको सदरमुकाम मार्तडी जोड्ने मुख्य राजमार्ग साफे मार्तडी सडक खण्डमा पर्ने गुइगाड खोलामाथिको पुल जीर्ण बनेको छ। 14 वर्षदेखि बनिरहेको पुल निर्माण व्यवसायीबाट हस्तान्तरण नहुँदै जीर्ण बनेको हो। सिरामा सुनचाँदीका गहनासहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थरको आरूबोटे नगरपालिका 5 बाँसघर घर भई हाल झापाको दमकस्थित डेरा गरी बसिरहेका 28 वर्षीय रोशन बरवाइली रहेका छन्। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले सोमबार 1 खर्ब रुपैयाँ तरलता खिचेको छ। आइतबार निक्षेप सङ्कलन उपकरण बोल मार्फत 1 खर्ब तरलता खिचिएको हो। काठमाडौँ गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल स्थित बागमती खोलामा शनिबार फोटो खिच्ने क्रममा खसेका एक बङ्गलादेशका नागरिकको खोजी कार्य जारी छ। उनको खोजी गर्न सशस्त्र प्रहरी बलको गोताखोर सहितको टोली खटेको छ। रसुवा स्थित प्रसिद्ध तीर्थस्थल गोसाईकुण्डमा पहिलोपटक राष्ट्रिय प्रसारण ग्रिडको बिजुली पुगेको छ। विद्युत प्राधिकरणले समुद्र सतहबाट 4380 मिटर उचाइमा रहेको गोसाईकुण्डमा ग्रिडको विद्युत पुर्याएको हो। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षणमा आन्तरिक पर्यटक आवागमन दोब्बरले बढेको छ। विदेशी शिकारीका अलावा पछिल्लो केही वर्ष यता देशका विभिन्न ठाउँबाट आन्तरिक पर्यटकहरू ढोरपाटन घुम्न आउने क्रम पनि बढेको छ। साल ट्रेडिङ कर्पोरेसनको आम्दानी बढ्दा पनि नाफा घटेको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 6 करोड 32 लाख रुपैयाँ छ। भदौ महिनाको पहिलो कारोबारको दिन शेयर बजारमा भारी गिरावट आएको छ। आइतबार नेप्से 34.47 अङ्कले घटेर 2966को बिन्दुमा पुगेको हो। 28 अर्ब 83 करोड 69 लाखको कारोबार पनि भएको छ। धितोपत्र सम्बन्धी ऐनमा सेयर लगानीकर्तालाई ब्रोकर कम्पनी मार्फत नै मार्जिन प्रकृतिको सेयर धितो कर्जा प्रदान गर्न सक्ने प्रस्ताव भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। सुनको मूल्य एकै दिन तोलामा 3000 रुपैयाँले बढेको छ। शुक्रबार प्रति तोला 1,49,600 रुपैयाँमा कारोबार भएको सुन आइतबार 1,52,600 रुपैयाँमा कारोबार भएको छ। गत आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड रेमिट्यान्स भित्रिएको छ। आइतबार गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा रेमिट्यान्स आप्रवाह 16.5%ले वृद्धि भएको जनाएको हो।
राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षमा 7,41,000 युवा रोजगारीका लागि विदेशिएका छन्। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगत गरी 4,60,103 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। 2081 असारमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.57% रहेको नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। गत वर्षको असार महिनामा यस्तो मुद्रास्फीति 7.44% रहेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसाला उपसमूहको मूल्यवृद्धि 26.40%, दाल तथा गेडागुडीको 9.96% रहेको छ। चिनी तथा चिनीजन्य वस्तुहरूको 9.87%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.85% र तरकारीहरूको 8.29% मूल्यवृद्धि रहेको छ। घिउ तथा तेल उपसमूहको मूल्य सूचकाङ्क 10.99%ले घटेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्य वृद्धि 11.38% रहेको छ। मनोरञ्जन तथा संस्कृतिको 10.96%, शिक्षाको 7.73%, फर्निसिङ तथा घरायसी उपकरणहरूको 4.75% र कपडाजन्य तथा जुत्ता चप्पलको 4.56% मूल्यवृद्धि रहेको छ। यातायात उपसमूहको मूल्य सूचकाङ्क 0.82% घटेको छ। आर्थिक वर्ष 2080-81मा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.47% रहेको छ। अघिल्लो आर्थिक वर्ष यो समूहको यस्ता मूल्यस्फीति 6.62% रहेको थियो। आर्थिक वर्ष 2080-81मा कुल वस्तु निर्यात 3.0%ले कमी आएर 152 अर्ब 38 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो निर्यात 21.4%ले घटेको थियो। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकतर्फ भएको निर्यात क्रमशः 3.3% र 4.3%ले घटेको छ। चीनतर्फ भएको निर्यात 46.6%ले वृद्धि भएको छ। वस्तुगत आधारमा zinc sheet, particle board, juice, polyester धागो, पिना लगायतका वस्तुको निर्यात बढेको छ। पाम तेल, सोयाबिन तेल, उनी गलैँचा, ब्रास, जुटका सामान लगायतका वस्तुको निर्यात घटेको छ। समीक्षा वर्षमा कुल वस्तु आयात 1.2%ले कमी आएर 1592 अर्ब 99 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आयात 16.1%ले घटेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 3.0% र 17.6%ले घटेको छ। चीनबाट भएको आयात 34.2%ले वृद्धि भएको छ। वस्तुगत आधारमा यातायात उपकरण, सवारी साधन तथा स्पेयर पार्ट्स पूर्जा, तयारी पोसाक, हवाई जहाजको स्पेयर पार्ट पूर्जा, विद्युतीय उपकरण, अन्य मेसिनरी तथा पार्ट्स लगायतका वस्तुको आयात बढेको छ। कच्चा सोयाबिन तेल, सुन, हट रोल सिट कोयल, कच्चा पाम तेल, धान तथा चामल लगायतको वस्तुको आयात घटेको हो। निर्याततर्फ भैरवा, जलेश्वर, कृष्णनगर, मेची, रसुवा तथा तातोपानी भन्सार कार्यालय बाहेकका प्रमुख नाकाबाट गरिएको निर्यात घटेको छ। आयाततर्फ सुक्खा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, कृष्णनगर, नेपालगञ्ज, रसुवा र तातोपानी भन्सार कार्यालय बाहेकका प्रमुख नाकाबाट भएको आयातमा कमी आएको छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 1.0%ले कमी आई 1440 अर्ब 60 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो घाटा 15.5%ले घटेको थियो। समीक्षा वर्षमा निर्यात आयात अनुपात 9.6% पुगेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 9.7% रहेको थियो। घरेलु टोली नेपालले आजदेखि सुरु साफ अन्डर-20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। निराजन धामीको गोलको मद्दतमा नेपालले श्रीलङ्कालाई 1-0ले पराजित गरेको हो। र थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई राजाले आम माफी दिएका छन्। उनको पेरोल आइतबार सकिन लागेकोमा राजाले उनलाई आम माफी दिएको ब्याङ्कक पोस्टले उल्लेख गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाबाट पारित भएको टीआरसी विधेयक राष्ट्रिय सभामा पेश। विधेयकप्रति जनयुद्ध पक्षधर शक्तिहरूकै असहमति। परिपूर्ण अधिकार सुनिश्चित गर्ने गरी संशोधन हुन नसकेको सांसदहरूकै गुनासो।
मेरो भाग्य नै यस्तो रहेछ भनेर मन बुझाउनु पर्ने गरी यो संशोधन आउनु आफैमा अन्यायपूर्ण र पश्चगामी छ।
परराष्ट्र मन्त्री आरजु राणा 5 दिने भ्रमणका लागि दिल्ली प्रस्थान। मन्त्री भएपछि राणाको पहिलो विदेश भ्रमण। भाजपा नेतालाई फेरि पनि राखी बाँधिदिने अवसर। राजनीतिक अस्थिरताका कारण नेपाल पर्यटन बोर्ड 6 महिनादेखि नेतृत्वविहीन। सीईओ नहुँदा बजेट समेत प्रभावित। गत आर्थिक वर्षमा 1 अर्ब 36 करोड बजेटमा 25 करोड मात्रै खर्च।
अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुलो कामहरू या नयाँ एजेन्डा या नयाँ विषयवस्तुहरूमा चाहिँ प्रवेश गर्न सकेका छैन। त्यो चाहिँ सिओ नभएको कारणले हो।
साफ अन्डर-20 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालको विजयी सुरुवात। श्रीलङ्का 1-0ले पराजित। लिगको अन्तिम खेलमा नेपालले बिहिबार बङ्गलादेशसँग खेल्ने। र कोलकाताको आरजीकर अस्पतालमा प्रशिक्षार्थी डाक्टर मौमिता देवनाथको बलात्कारपछि हत्याको घटनाले भारतको चिकित्सा क्षेत्र प्रभावित। कोलकाताकी मुख्यमन्त्री ममता ब्यानर्जी दबावमा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।